समाजसेवा मानव जीवनको एक अभिन्न अङ्ग भए पनि पछिल्लो समय आम मानिसहरू सामाजिक दायित्वबाट पन्छिन खोज्छन्, अर्थात् सामाजिक कार्यमा सहभागी हुँदैनन्। सामाजिक आवश्यकताको बोध गर्दै निस्वार्थ र त्यागको भावनाका साथ काम गर्न स्थापना गरिएको संस्था हो टिस्टुङ वज्रबाराही नेवा पुचः। समाजमा विभिन्न किसिमका क्रियाकलाप सञ्चालन गर्ने उद्देश्यले टिस्टुङ वज्रबाराही स्थायी घर भई काठमाडौँ बस्दै आएका टिस्टुङ वज्रबाराही वासीहरूलाई समेटेर 2065 सालमा स्थापना भएको सामाजिक संस्था टिस्टुङ वज्रबाराही नेवा पुचःले टिस्टुङ वज्रबाराही क्षेत्रमा विभिन्न रचनात्मक कार्य गर्दै आएको छ।
टिस्टुङ वज्रबाराही नेवा पुचः भन्ने यो सामाजिक संस्था हामीले स्थापना गरेको काठमाडौँमा 2065 सालमा स्थापना भएको हो। यो स्थापना गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हामी काठमाडौँमा बस्ने चाहिँ साथीहरूसँग साथीहरूको समस्याको समाधान र यो टिस्टुङ वज्रबाराहीमा पनि सामाजिक क्षेत्रमा भइरहेको चाहिँ विकृति विसङ्गतिहरूलाई पनि यसलाई पन्छाएर यसलाई सामाजिक क्षेत्रमा र विकास निर्माणको कुरामा हामीले सँगै लैजानुपर्छ भनेर चाहिँ यसको यो टिस्टुङ वज्रबाराही नेवा पुचःको हामीले स्थापना गरेका हौँ। र यो 65 सालदेखि अहिलेसम्म आउँदाखेरि हामीले धेरै चाहिँ विकास निर्माण र जनतालाई सचेतना जागरण गराउने कार्यमा हामीले जनतालाई घचघच्याइरहेका छौँ र जनता पनि हामीप्रति एकदम आशावादी र आकर्षित नै छ।
व्यक्ति एक्लैले केही काम गर्न सकिँदैन भन्दै समूह मार्फत काम गर्ने उद्देश्य बोकी स्थापित टिस्टुङ वज्रबाराही नेवा पुचःले हाल स्वास्थ्य, वातावरण, जनचेतना अभिवृद्धि, वृक्षारोपण, पर्यटन प्रवर्धनसँगै टिस्टुङ वज्रबाराहीको विकास निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
यो टिस्टुङ वज्रबाराही नेवा पुचः भनेको संस्था एउटा सामाजिक संस्था हो। यसले स्वास्थ्य सम्बन्धी काम गरिरहेछ, एम्बुलेन्स सञ्चालन भइरहेको छ र सरसफाइको काममा पनि जनचेतनामूलक काम गरिरहेछ र पर्यटन सम्बन्धी पनि जनचेतनामूलक कामहरू भइरहेछ अहिले हालसम्म।
राजधानीबाट नजिकै रहेको उत्तरी मकवानपुरको टिस्टुङ वज्रबाराही क्षेत्र कृषि पर्यटनको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। यस क्षेत्रमा पुग्ने कुन्छाल कुलगाउँ कुलेखानी सडक लामो समयदेखि स्तर उन्नति हुन नसक्दा समेत त्यस क्षेत्रको विकास हुन सकेको छैन। पछिल्लो समय सडक स्तर उन्नतिका लागि पनि टिस्टुङ वज्रबाराही नेवा पुचः लागि परेको छ।
यो टिस्टुङ क्षेत्र मकवानपुरको उत्तरी भेग क्षेत्रको विकासको लागि हाम्रो संस्थाले चाहिँ विभिन्न सम्बन्धित निकायका मान्छेहरूलाई ल्याएर झकझगाउने काम गरिरहेका छौँ। यो ठाउँ विकास नभएको भन्नाले पनि अब यो जुन बाटो कुलेखानीदेखि कुन्छाल कुलेखानीको जुन बाटो 40 वर्ष 45 वर्ष भएर पनि यो बाटो स्तर उन्नति हुन नसकेको कारणले गर्दाखेरि हामीले यो यसको लागि अहिलेसम्म कसैले यो पहल गरेको देखिएन। तर हाम्रो यो संस्थाले चाहिँ यो काम गर्नुपर्छ भन्ने लागेर हामी यसमा चाहिँ झकझगाउने काम गर्नलाई हामी लागेका छौँ।
अहिले तत्कालै चाहिँ हामीले अब यो कुन्छाल कुलगाउँ कुन्छाल कुलेखानी सडक, यो सडक कुलेखानी जलविद्युत परियोजनाको निम्ति चाहिँ निर्माण गरेको सडक, यो सडक 30औँ वर्ष भइसक्यो सडक बनेको, अहिलेसम्म स्तर उन्नति हुन सकेन। विभिन्न कालखण्डमा चाहिँ यहाँको निर्वाचित जनप्रतिनिधिले चाहिँ यो बन्छ बन्छ भनेर चाहिँ जनतालाई झुक्याउनु मात्रै काम गरिरहेछ। योभन्दा गएको साल एक वर्ष अगाडि मात्रै यहाँको भूतपूर्व माननीय सांसदले 21 करोड बजेट हालेको छ भनेर भन्नुभयो उहाँले। त्यो 21 करोड बजेटको यहाँ अहिले एउटा गिटी पनि राखेको छैन यो सडकमा। त्यो कारणले हामीले चाहिँ यो सडक चाहिँ स्तर उन्नति गर्नु पऱ्यो भनेर चाहिँ लागिरहेका छौँ।
संस्था सञ्चालन गर्न दाताकै सहयोग चाहिन्छ भन्ने छैन। आफ्नो गाउँघरको कला, संस्कृति र परम्परा जोगाउन टिस्टुङ वज्रबाराही नेवा पुचःले हालसम्म दाताको सहयोग बिनै त्यस क्षेत्रमा समुदायको सहयोगमा साथीभाइ गुहारेर रचनात्मक काम गर्दै आएको छ। निकै असहज तरिकाले सार्वजनिक यातायातका साधनमा टिस्टुङ वज्रबाराही क्षेत्रमा बिरामी उपचारका लागि काठमाडौँ आउनुपर्ने बाध्यता रहेको अवस्थामा नेवा पुचःले संस्था स्थापना गरी त्यस क्षेत्रका स्थानीयलाई 2067 सालदेखि एम्बुलेन्स सेवा समेत पुर्याउँदै आएको छ।
टिस्टुङ वज्रबाराही नेवा पुचः जुन संस्था छ, अरूले वास्ता नगरेको कामहरूमा हामीले विषयहरू जुन सबै कुराको विषय उठाएर हामीले चाहिँ काम गर्ने गरिरहेका छौँ। हालसम्म 50,000 दाम चाहिँ हामीले रकम हामीले प्राप्त गरेका छौँ। त्यो पनि हामीले बाजाहरू, हाम्रो यो जनजातिको जुन बाजाहरूको उसमा खर्च गरेका छौँ।
नेवा पुचःको स्थापना हुँदाखेरि नै हामीले सामाजिक क्षेत्रमा काम गर्नुपर्छ र स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा एम्बुलेन्स, होइन, एम्बुलेन्स चाहिँ ल्याउने काम गऱ्यौँ।
सामाजिक कार्य आफैमा चुनौती एवं जटिल हुन्छ। पछिल्लो समय नेवाः पुचः संस्थाले समूह मार्फत सामाजिक कार्यको अभियान नै सञ्चालन गरेको छ। विभिन्न आरोह, अवरोह र सङ्घर्षका बावजुद टिस्टुङ बज्रबाराही नेवाः पुचः स्थानीयको समस्या समाधान गर्नदेखि पर्यटन प्रवर्धनमा समेत लागि परेको छ।
3 वर्षको एकपल्ट हुने बज्रबाराही मेलालाई चाहिँ सांस्कृतिक पर्यटन मेला भनेर हामीले गऱ्यौँ। त्यसपछि अरू हरेक क्षेत्रमा हामीले स्वास्थ्य क्षेत्रमा यहाँको बुढापाका आमा बुवाहरू वर्षौँसम्म चाहिँ यो मोतीबिन्दु रोगले चाहिँ ग्रसित, होइन, आँखा नदेख्ने गरी हिँडिरहनु भएको छ। उहाँहरूको यस्तो दुःख समस्यालाई हामीले बुझेर हामीले चाहिँ यहाँ यो आँखा शिविर हामीले 2 वर्षसम्म हामी आँखा शिविर चलायौँ। त्यसपछि यहाँको सांस्कृतिक क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर हामीले बाजागाजा हस्तान्तरण गऱ्यौँ। यस क्षेत्रमा अहिले त तपाईँलाई म देखाइदिन्छु, यो क्षेत्रमा यो बजार क्षेत्रमा एकदमै चाहिँ बीसौँ वर्षदेखि फोहोर फाल्ने यो क्षेत्र, यसो एउटा खोलाको छेउमा चाहिँ फोहोर फाल्ने ठाउँ र खोलै खोला चाहिँ यहाँ तल अनि बज्रबाराही मन्दिर, त्यो चाहिँ त्यो पानी जान्थ्यो त्यहाँ मन्दिरमा। त्यो पानीले चाहिँ त्यो मन्दिरमा चाहिँ त्यो प्रसाद चढाउने गर्थ्यो, जल चढाउने गर्थ्यो। त्यो फोहोर पानी जल चढाउने पनि त्यो खाने पनि गर्नुपर्ने कारणले गर्दाखेरि हामीले बीसौँ वर्ष चाहिँ थुपारेर राखेको फोहोर हामीले चाहिँ एउटा विश्व वातावरण दिवसको उपलक्ष्यमा हामीले नेपाली सेना, नेपाल प्रहरी, एक विद्यार्थी लगायत हामी सबै चाहिँ स्थानीयहरू मिलेर त्यो फोहोर चाहिँ सफा गर्ने कार्य गऱ्यौँ र जनतालाई चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ सचेतना गर्ने चाहिँ हामीले कार्य गरिरहेछौँ।
टिस्टुङ बज्रबाराही नेवाः पुचःले जुन गरिराखेको काम संस्थाको लागि भन्दा पनि यहाँका जनसमुदायको लागिलाई ध्यानमा दिएर हामीले काम गरिराखेको हामीलाई चाहिँ ऊ छ। त्यसपछि यहाँका जनताहरूलाई पनि हामी सचेत गराएर यो ठाउँको लागि विकास हुनुपर्छ भन्ने चाहिँ हाम्रो संस्थाले एकदम गम्भीर हिसाबले ल्याएको छ।
टिस्टुङ बज्रबाराही क्षेत्र प्राकृतिक, धार्मिक, सांस्कृतिक रूपमा पनि धनी छ। तसर्थ ती धार्मिक एवं पर्यटकीय क्षेत्रको उचित विकास, संरक्षण र प्रचार प्रसारमा त्यस क्षेत्रका राजनैतिक नेतृत्व, स्थानीय तह, सङ्घ संस्थासँगै टिस्टुङ बज्रबाराही क्षेत्रका स्थानीय लाग्नुपर्ने बेला भएको छ। सहकार्य भयो भने जस्तो सुकै काम गर्न सहज हुन्छ। टिस्टुङ बज्रबाराही नेवाः पुचःले त्यस क्षेत्रमा गरेको सामाजिक कार्य उदाहरणीय छ।